विश्वासको यात्रा, धार्मिक यात्रा।
आदरणीय दर्शकवृन्द नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरू, मठ, मन्दिर, देवालय, शिवालय आदिको दर्शन गराउँदै आइरहेका छौँ। र यसै क्रममा आज हामी यो भक्तपुरको सूर्यविनायक नगरपालिकाको वडा नम्बर 10 मा रहेको चित्तपोलमा रहेको यो महाकालेश्वर मन्दिरमा हामी उपस्थित भएका छौँ। र यो महाकालेश्वर भगवान चाहिँ स्वयं उत्पत्ति हुनुभएको बताइन्छ र यो पौराणिक कालदेखि नै यहाँ महाकालेश्वर भगवान एउटा गुफामा विराजमान रहनुभएको छ र यो प्रकृति निर्मित एउटा सुन्दर गुफामा महाकालेश्वर भगवान यहाँ चाहिँ पौराणिक रूपमा चाहिँ यहाँको भक्तहरूलाई कृतार्थ गर्दै आउनु भएको छ बताइन्छ। र यहाँ विशेष गरी श्रावण महिनामा सोमबारका दिनहरूमा र बाबा चतुर्दशी, शिवरात्रि, तीज लगायतका दिनहरूमा उल्लेख्य मात्रामा दर्शनार्थीहरू यहाँ उपस्थित रहने गर्नुहुन्छ। र भनिन्छ भगवान महाकालेश्वरलाई चाहिँ एकदमै शुद्ध हृदयले प्रार्थना गरेर आफूले चिताएको कुरा भन्दाखेरि उहाँले चाहिँ आफूले चिताएको वर प्रदान गर्नुहुने बताइन्छ। र महाकालेश्वर भगवान कालका पनि काल भएको कारणले महाकाल भनिन्छ। र यस्ता महाकालेश्वर शिवालयको आज हामीले यहाँलाई दर्शन गराउन गइरहेका छौँ। दर्शकवृन्द, भक्तपुरको सूर्यविनायक नगरपालिका 10 मा भगवान महाकालेश्वरको मन्दिर रहेको छ। प्रकृति निर्मित गुफामा महाकालेश्वर विराजमान रहनु भएको छ। गुफालाई पछि स्थानीय खड्का गाउँवासीले मन्दिरको स्वरूप दिएका हुन्। महाकालेश्वर देवाधिदेव महादेव भगवान शिवको एक स्वरूप हो।
कालका पनि काल महाकाल भगवानको शक्ति अपार रहेको गाउँवासी बताउँछन्।
सूर्यविनायक नगरपालिका वडा नम्बर 10 खड्का गाउँ, यसै स्थानको म निवासी हुँ। नाम जीवन कुमार खड्का। अब यो हामीले पनि एउटा ऐतिहासिक किंवदन्तीलाई हामीले मान्यता क्रम राख्ने हो। हामीले बुझेअनुसार जुन यो काठमाडौँ उपत्यका पहिला पानी नै पानीको तलाउले भरिएको थियो, त्यतिखेर चाहिँ जुन मञ्जुश्रीले चाहिँ चोभारको डाँडो काटेर पानी यो नेपाल खाल्डोबाट कटाउने समय सँगसँगै नै यो ठाउँको पनि चाहिँ नि प्रादुर्भाव भएको भन्ने कुरा हाम्रा बुढापाकाहरूको मुखबाट हामीले किंवदन्ती त्यही सुनेको हो। र लगभग लगभग अब हाम्रो यहाँको चाहिँ अब हाम्रो पहिचान चाहिँ अब हाम्रा यहाँ पुर्खा दीर्घसिंह र जहरसिंह दुईजना चाहिँ हाम्रो हजुरको चाहिँ गोर्खा हुँदै त्यताबाट आएर हात्तीगौडामा बसेर त्यहाँबाट पनि आफूलाई अलिकति राम्रो भएन भने चाहिँ दुईजना दाजुभाइ यहाँ आउनुभएको रहेछ। उहाँहरू आएर बस्ने क्रममा अब यहाँ उहाँहरूले चाहिँ अब यो ठाउँ देख्नुभएछ र उहाँहरूकै समयबाट यो कुनै पनि हजुरको स्थापना गरिएको होइन। यो परापूर्व कालदेखि नै सृष्टिको होइन, मानव निर्मित होइन, यो सृष्टिको क्रम सँगसँगै नै यो प्रकृतिले नै दिएको चाहिँ यो भगवानको निवास हो यो, जसलाई अहिले हामी चाहिँ महाकालेश्वर महादेव भनेर भनिराखेका छौँ। अब हजुरले देख्न सक्नुहुन्छ, अब अहिले हेर्नुहोस्, अब मान्छेले कति कति खर्च गरेका छन् घुम्न जानको लागि, रमणीय स्थान हेर्न जानको लागि। भ्यू टावरहरूको चाहिँ तपाईँको चाहिँ अब चाहिँ 1 करोड, 1.5 करोड, 2 करोडको बजेटमा भ्यू टावरहरू बनाइरहेका छन्। तर हामीलाई त्यो भ्यू टावरको कुनै पनि आवश्यकता छैन। यहाँबाट हेर्नुहोस्, प्राकृतिक छटा हाम्रो कस्तो मनोरम जङ्गल, जङ्गलको माथि सिरानमा यस्ता भगवानहरूको धाम, यो हाम्रो एउटा भाग्य पनि हो, अभाग्य पनि हो। लगभग लगभग हाम्रो त्यस्तै 300 वर्ष जति भयो होला, 250-300 वर्ष चाहिँ नि अवधि चाहिँ त्यस्तै मानिन्छ हाम्रो पुर्खादेखि चाहिँ होइन। एउटा गुफा जस्तो थियो, अनि हामीले यसमा पनि एउटा श्रीमद् भागवत एउटा आयोजना गरेका थियौँ। जसबाट हाम्रो 10 लाख सानसानोहरू पैसा उठेको थियो। त्यही पैसाबाट हामीले चाहिँ जीर्णोद्धार गरेर अनि हाम्रा चाहिँ अब समितिका त्यतिखेरका अध्यक्ष उपाध्यक्षहरू हाम्रा यहाँ भाइहरू पनि हुनुहुन्छ, सबैजनाको साथ र समर्थनबाट भागवत आयोजना गरियो। त्यसपछि यो महाकालेश्वरको जीर्णोद्धार भयो र अब अहिलेसम्म चाहिँ यहाँको चाहिँ पूजाआजाको र आरतीको लागि चाहिँ हामीले यहाँको गुठी छ, भगवान्को सम्पत्ति छ, त्यसै अनुरूप चाहिँ यहाँको पूजा विधिहरू र हाम्रो ग्रामवासीहरूले सबैजनाले सहयोग गर्नुहुन्छ। अति रमणीय ठाउँ छ यो। यहाँ चाहिँ तपाईँको चाहिँ भोलिको यो प्रचार प्रसारको क्रमले मात्रै यो अलिकति ओझेलमा परेको हो। अब हामीले उहाँकै प्राङ्गणमा राधाकृष्ण भगवान्ले पनि ल्याएर विराजमान गरिसकेका छौँ। अब आगामी दिनहरूमा सायद यहाँ विकासको क्रमहरू पनि तीव्र रूपमा फड्को मारिराखेको छ। अब यहाँ भोलिका दिनहरूमा अब यहाँ सत्सङ्ग भवनहरू पनि बन्लान्, अरू धाम तीर्थहरू पनि बन्लान्। हामीले चाहिँ विशेष रूपमा चाहिँ यो ठाउँको विकासको लागि पर्यटक, धार्मिक पर्यटनहरू हामीले भित्राउनको लागि हामीले पहल कदम गर्नको लागि हामी अहिले हाम्रो ग्रामवासी, अहिले हाम्रो चाहिँ महाकालेश्वर समिति अनि राधाकृष्ण मन्दिर समितिले चाहिँ पहल कदमी गरिराखेको छ।
विशाल कालो ढुङ्गाको छेउमा गुफा आकृतिमा भगवान महाकालेश्वरका साथै भगवान शिवसँग सम्बन्धित आयुधहरू, त्रिशूल, डमरू, शङ्ख आदि पनि आकृति देख्न सकिन्छ। मन्दिरमा अहिले विभिन्न देवी देवताको मूर्तिहरू पनि स्थापना गरिएको छ। महाकालेश्वर मन्दिर पुग्न केही सिँढीहरू पार गर्नुपर्ने हुन्छ।
दर्शकहरूले, हामी धार्मिक यात्रामा रहेका छौँ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न मठ मन्दिर, देवालय, शिवालयको यहाँलाई दर्शन गराउँदै आएका छौँ। र यसै क्रममा आज हामी सूर्यविनायक नगरपालिका 10 मा रहेको श्री महाकालेश्वर मन्दिरमा उपस्थित भएका छौँ। यो चाहिँ एउटा प्रकृति निर्मित यहाँ गुफा यहाँले देख्न सक्नुहुनेछ। मेरो पछाडिपट्टि यो प्रकृतिले नै निर्माण गरेको एउटा शेष नागको आकृतिमा यहाँ एउटा ठुलो प्रस्तर रहेको छ र यो प्रस्तरमा विभिन्न यो शिवसँग सम्बन्धित विभिन्न आयुधहरू, नागहरू, यो दक्षिणामूर्ति, शङ्ख, त्रिशूल लगायतका थुप्रै यहाँ चाहिँ आकृतिहरू यस ढुङ्गामा चाहिँ देख्न सकिन्छ निहालेर हेर्दाखेरि। र यहाँ विभिन्न शिलाहरू पनि रहेका छन् जुन चाहिँ पौराणिक कालदेखिको भनेर बताइन्छ र यो चाहिँ कुनै मानवले निर्माण नगरिकन स्वयं प्रकृतिबाट नै निर्मित भएको एउटा सुन्दर यो संरचना हो। भगवानको एउटा दैवीय शक्तिले चाहिँ यो उत्पत्ति भएको यहाँ महाकालेश्वर भगवान हुनुहुन्छ र यहाँ भगवानलाई चाहिँ दर्शन गरेमा चाहिँ आफूले चिताएको मनोकामनाहरू पुरा हुने धार्मिक विश्वास पनि रहिआएको छ। र यहाँ विशेष गरी यो तीज अनि बाला चतुर्दशी, शिवरात्रि, श्रावण महिना, सोमबार लगायतका विभिन्न पर्वहरूमा चाहिँ यहाँ विशेष दर्शनार्थीहरूको उपस्थिति रहने गर्दछ र उहाँहरूले अत्यन्त श्रद्धा भक्तिका साथमा यहाँ दर्शनका लागि चाहिँ यहाँ आउनुहुन्छ र महाकाल भगवानले चाहिँ उहाँहरूको चिताएको कामनाहरू पुरा गर्नुभएको यहाँ दर्शनार्थीहरूले बताउँदै आउनु भएको छ। र यो अत्यन्तै सुन्दर प्राकृतिक एउटा रमणीय वातावरणमा रहेको छ। वरिपरि हरियाली, घना जङ्गल छ र यो उचाइमा रहेको छ यो स्थल चाहिँ। र भर्खर मात्रै यो महाकालेश्वर मन्दिरसँगै एउटा राधाकृष्ण मन्दिरको पनि चाहिँ यहाँ निर्माण भएको छ। र यो स्थलमा आउँदाखेरि यहाँले चाहिँ एउटा प्रकृतिले निर्माण गरेको भ्यू टावर भन्दा पनि यो जुन मान्छेले जुन निर्माण गरिरहेको अहिलेको भ्यू टावर छ त्योभन्दा पनि अत्यन्त उत्कृष्ट रूपमा चाहिँ यो प्रकृतिले निर्माण गरेको भ्यू टावरको रूपमा यहाँले देख्न सक्नुहुनेछ। र यो यहाँ आइसके पछाडि यहाँले अत्यन्त रमणीय यहाँको नजाराहरू, हरियाली, वन जङ्गल, विभिन्न नदी खोलाहरू, यहाँबाट चाहिँ एकदमै खुल्ला आकाश अत्यन्त राम्रोसँग यहाँले देख्न सक्नुहुनेछ र स्वर्गीय आनन्द यहाँले चाहिँ यहाँ यस स्थलमा आएर चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र यहाँले चाहिँ यो प्रस्तुति मार्फत पनि यहाँको यो वस्तुस्थिति यहाँले हेर्नु नै भइरहेको छ र त्यसमाथि पनि यहाँहरू स्वयं नै यहाँ उपस्थित भएर महाकालेश्वर भगवानको दर्शन गरेर यस स्थलको प्राकृतिक आनन्द पनि यहाँले लिन सक्नुहुनेछ। दर्शकवृन्द, अहिले हामी तपाईँलाई यो महाकालेश्वर भगवानको चाहिँ जुन सूर्यविनायक नगरपालिका 10मा यो चितापोल भन्ने ठाउँको यो खड्का गाउँ, कार्की गाउँ विभिन्न यहाँ बसोबास रहेको स्थल छ। यस स्थलमा रहेको यो अत्यन्त पौराणिक स्थलको यहाँले दर्शन गरिरहनु भएको छ। दर्शकवृन्द,
म सूर्यविनायक नगरपालिका वडा नम्बर 10 निवासी मधुकर खड्का। अब हाम्रो महाकालेश्वर कालका पनि काल महाकालेश्वर होइन। अब हाम्रो उत्पत्ति भएको चाहिँ अब परापूर्व कालमा, अब हामीलाई त थाहा छैन, सुनेको किंवदन्ती अनुसार अब यो नेपाल खाल्डो जहिले उत्पत्ति भयो पानी खोलेर त्यसलेदेखि नै परापूर्व कालदेखि नै उत्पत्ति हुनुभएको हाम्रो महाकालेश्वर। अब यहाँ पौराणिक कुरा सुन्दाखेरि हाम्रो बाजेको पालामा अघिल्लो दिन आएर जस्तै भोज भतेर भयो भने अघिल्लो दिन आएर मलाई फलाना फलाना भाँडाकुँडा चाहियो भनेपछि त्यो भाँडाकुँडा त्यहाँ प्रकट हुने, भोलिपल्ट सफा सुग्घर गरेर ल्याएपछि त्यहीँ बिलाउने, त्यस्तोसम्म हुन्थ्यो भन्ने अब हाम्रो पुर्खाहरूले भन्नुभएको छ। अब यहाँ चाहिँ हाम्रो परापूर्वकालदेखि नै कुनै उत्पत्ति नभइकन के नवनिर्मित नभइकन परापूर्वकालदेखि नै रहनुभएको हाम्रो महाकालेश्वर महादेव मन्दिर हो। अब कलियुगको सुरुवातसँगै अब यो कुराहरू कसरी अलोप भयो भन्ने कुरा नै अब कसरी भनौँ होइन, भन्न सक्ने स्थिति छैन। अब सुनेअनुसार अब त्यो भाँडाकुँडा बुझाउँदाखेरि कतै जुठै राखिदिएर होइन, जुठै राखिदिएर जुठो ननिहारिकन ल्याएर राख्दैछन् रे, अनिखेरि त्यहाँबाट भाँडाकुँडा निस्किन छोड्यो भन्ने पौराणिक कुराहरू छ।
हरियाली पहाड तथा जंगल रहेको यो स्थल केही उचाइमा रहेका कारण यहाँबाट तिनै सहर तथा आसपासका मठ मन्दिर, गाउँ बस्ती तथा खुल्ला आकाश सजिलै नियाल्न सकिन्छ। यो स्थल प्रकृति निर्मित भ्यू टावर दृश्यावलोकन स्थलको रूपमा पनि रहेको छ।
यहाँ शिवरात्रि, बाला चतुर्दशी, श्रावण महिनाभर तथा अन्य चाडपर्व तथा तिथि विशेषका साथै सोमबार, शनिबार विशेष रूपले भिड रहने गर्दछ।
यस महाकालेश्वर महादेव कालकानी महाकाल हुनुहुन्छ। उहाँ एउटा 12 ज्योतिर्लिङ्ग मध्येमा एउटा ज्योतिर्लिङ्गको उहाँ पनि हो। यसले गर्दाखेरि उहाँको चाहिँ नि एउटा अपार शक्ति छ। उहाँ आफै उत्पन्न हुनुभएको उहाँ चाहिँ नि उहाँले हामीलाई आशीर्वाद दिएर राख्नुभएको छ। उहाँको भगवानको उसले शक्तिले गर्दाखेरि कसैलाई पनि केही पनि हुनु पाएन र भुइँचालो आउँदाखेरि कसैलाई पनि केही पनि हुनु पाएन। उहाँको शक्ति नै अपार छ। एउटा काल महाकाल, महाकाल भन्नुभएपछि कालको मुखबाट पनि फुत्कार ल्याउनुहुन्छ। उहाँ चाहिँ एउटा अपार शक्ति हुनुभएको देवाधिदेव महादेव हुनुहुन्छ उहाँ चाहिँ नि। त्यसले चाहिँ नि अहिले चाहिँ नि आएर चाहिँ नि सबभन्दा सुरुको हाम्रो पुरानो शिला भनेको उहाँको, त्यस पछाडि आएर उहाँ हुनुहुन्छ। त्यस पछाडि आएर हाम्रो चाहिँ नि यहाँ बस्नुभएको उहाँ चाहिँ नि शेषनागले चाहिँ नि शिव भगवानलाई गलामा रुनु बस्नुहुन्छ, गलामा नाग बासुकी नाग बस्नुहुन्छ र उहाँलाई छारे शिव भगवानलाई छारिदिएर बस्नुभएको चाहिँ नि शेषनाग हुनुहुन्छ। र हाम्रो शेषनाग यहाँ प्राकृतिकले बस्न अहिले देखाउनु भएको बनिरहेको छ। उहाँ एउटा बासुकी नागको रूप लिएर उहाँ पनि बस्नुभएको छ र यहाँ पनि हुनुहुन्छ। यहाँ मयुरको रूप छ, यहाँ यो प्वाख हो यो है, उहाँ चाहिँ मयुरको, यो चाहिँ मयुरको शरीर भयो। र त्यस्तै गरी हाम्रो यहाँ देवीको स्वरूप छ यहाँ है, त्रिशूल छ। त्यही भएर हाम्रो दाहिना शङ्ख छ, दुईटा शङ्ख छ, एउटा दाहिना शङ्ख छ, एउटा माथि पनि अर्को पनि छ, दाहिना शङ्ख छ। त्यसै गरी हाम्रो यहाँ त अब विभिन्न नाग नागिनीहरू पनि बसिरहनु भएको छ। शेषनागले चाहिँ नि शेषनाग सँगसँगै बसेर बस्नुभएको नागहरू अन्यत्र नागहरू पनि हुनुहुन्छ। र भगवान शिव भगवान एक महादेव देवादेव कैलाशपति हुनुहुन्छ। उहाँ ज्योतिर्लिङ्ग नीलकण्ठ हुनुहुन्छ। उहाँ ज्योतिर्लिङ्ग 12 ज्योतिर्लिङ्ग मध्ये एक ज्योतिर्लिङ्ग पनि हुनुहुन्छ उहाँ चाहिँ नि।
भगवान महाकालेश्वरको दर्शन गरेर आफूले चिताएको कामना राखेमा भगवान महाकालेश्वरले कामना पूरा गरिदिनुहुने धार्मिक विश्वास रहिआएको छ।
दर्शकवृन्द, तपाईँ धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आएका छौँ। र यसै क्रममा आज हामीले यहाँलाई भक्तपुरको सूर्यविनायक नगरपालिका 10 को चितापोल खड्का गाउँमा रहेको महाकालेश्वर, स्वयं उत्पत्ति हुनुभएको महाकालेश्वर भगवानको यहाँलाई हामीले दर्शन गरायौँ र यो स्थल अत्यन्त रमणीय स्थलमा रहेको छ। प्राकृतिक रूपमा नै अत्यन्तै सुन्दर छटाहरू यहाँ देखिन्छ। यो हरियाली जङ्गलको बीचमा र उचाइमा रहेको यो स्थल चाहिँ एउटा प्राकृतिक निर्मित चाहिँ एउटा भ्यू टावरको रूपमा पनि, दृश्यावलोकन स्थलको रूपमा पनि यसलाई मान्न सकिन्छ। यहाँबाट रमणीय यहाँ उपत्यकाहरू चाहिँ देख्न सकिन्छ। यो स्थलमा यहाँहरू पनि आएर यस महाकालेश्वर भगवानको दर्शनका साथसाथै यस प्राकृतिक सौन्दर्यको चाहिँ यहाँले आनन्द पनि लिन सक्नुहुनेछ भन्दै आजको लागि यो श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्राबाट क्यामेरामा अमर रावतका साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।
श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा।